दर्शकवृन्द नमस्कार। साँझ पख आयो नसोचेको खबर। प्रधानमन्त्री बालेन्द्र शाहले यो के बोले मचियो हंगामा। दर्शकवृन्द, सात सांसदको प्रश्नमा प्रधानमन्त्री बालेनले दिएको जवाब के छ त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, पहिलो वर्ष सुशासनमा केन्द्रीय भ्रष्टाचार नियन्त्रणलाई प्राथमिकतामा राख्ने प्रधानमन्त्री बालेन शाहको भनाई। प्रतिनिधिसभा बैठकमा आशिका तामाङ जङ्गिएपछि के भयो त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। प्रधानमन्त्रीको भनाइमा विपक्षीको आपत्ति, नेपालले भारतीय भूमि मिचेको प्रमाण देखाउन माग। दर्शकवृन्द, विपक्षीकै सांसद उग्र भएर प्रस्तुत भएपछि राजसभा सांसद आशिका तामाङ आक्रोशित। सांसद कर्णेल बनर्जीमाथि सडकमै कुटपिट, हप्ता दिनमै तृणमूल नेतामाथि दोस्रो आक्रमण। बेथिति हटाउन र भ्रष्टाचार निर्मूल गर्न सरकार प्रतिबद्ध छ, प्रधानमन्त्री बालेन्द्र शाहको भनाई। राज्यसभा सभापति रवि लामिछानेको भारत भ्रमण को को छन् त टोलीमा आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ है। दर्शकवृन्द, नेपालले भारतीय भूमि मिचेको भनेपछि बालेनप्रति हर्कको आक्रोश, हुतियारा भन्दै अरू के के भने त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ है। सांसद प्रधानमन्त्री बालेन शाहले दिएको विवादास्पद अभिव्यक्तिमा भारतीय मिडियाले के के भने त आउनुहोस्, यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा देशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहले सरकारको पहिलो वर्षलाई सुशासनको वर्षका रूपमा अघि बढाएको र भ्रष्टाचार तथा बेथिति अन्त्य गर्न सरकारले प्राथमिकताका साथ काम गरिरहेको बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा राज्यसभा प्रमुख सचेतक कवीन्द्र बुलाकोटीले उठाएको प्रश्न जवाब दिँदै विकास निर्माणलाई रोकिने नभई सुशासनलाई प्राथमिकतामा राखेर अघि बढ्ने सरकारको नीति रहेको स्पष्ट पारेका छन्। उनका अनुसार सरकारको पहिलो वर्षमा राज्यको विभिन्न निकायमा देखिएको व्यथित, अनियमितता र भ्रष्टाचार नियन्त्रण गर्ने लक्ष्य राखिएको छ। उनले भने, हामी पार्टीका मन्त्री र सभापतिले मुख्य प्राथमिकता सुशासन हो भन्दै आउनुभएको छ। पहिलो वर्षलाई सुशासन वर्ष भनेका छौँ, त्यो भनेको विकास गर्दैन भनेको होइन, तर यो वर्षलाई सरकार र मान्य सांसद निगरानीमा पनि विभिन्न निकाय र पालिका निकाय छन्। पहिलो वर्ष सुशासन व्यथितिलाई हटाउन बलियो जरा बनाएर बसेको भ्रष्टाचारलाई निर्मूल गर्न सरकार र पार्टी तत्पर छ। विभिन्न कार्यालय, कम्पनी रजिस्टर कार्यालय, मालपोत यातायातमा जाँदा पनि देख्नुभएको छ होला, त्यसलाई निरन्तरता दिन्छौँ। प्रमुख सचेतक बुलाकोटीले सुशासनको दृष्टिबाट केही अघिसम्म सरुवा बढुवा घुस नखाई नहुने अवस्था रहेको सरकार बनेपछि त्यो कुरा चिरिएको भन्दै सरकारले यसरी नै काम गर्न लागेको छ भनेर प्रस्ताव दिन प्रधानमन्त्रीलाई अनुरोध गरेका थिए। उनले भनेका थिए, संसदमा जवाब दिन आइदिनु भएकोमा प्रधानमन्त्रीप्रति सम्मान व्यक्त गर्छु। दर्शकवृन्द, यसै गरी प्रधानमन्त्री बालेन शाह बालेनले आइतबार प्रतिनिधि सभाको संसदमा राखेको प्रश्न उत्तर दिएका छन्। लामो समयदेखि सदनमा प्रधानमन्त्री उपस्थित भएर सांसदहरूको प्रश्न जवाब दिनुपर्ने माग उठिरहँदा अप्रत्याशित रूपमा प्रधानमन्त्री सदनमा पुगेका छन्। सदनमा प्रधानमन्त्री प्रश्न जवाब दिने बताइरहँदा सांसदले प्रश्न तयार नभएको बताएका थिए, तर पछि सभामुखले सदनमा प्रधानमन्त्री आइसकेको भन्दै प्रश्न गर्न आग्रह गरेपछि दलगत प्रतिनिधित्वको आधारमा सभामुखले समय दिएका थिए। दर्शकवृन्द, सुरुमा नेपाली काङ्ग्रेस सांसद अर्जुन नरसिंह केसीले प्रधानमन्त्रीसँग प्रश्न गरेका थिए। त्यसपछि नेकपा एमाले, नेकपा सश्रम संस्कृति पार्टी, राप्रपा स्वतन्त्र सांसद महावीर पुनले प्रश्न गरेका थिए भने सत्ता पक्षबाट राज्यसभा सांसदले प्रश्न राखेका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रतिपक्षी सांसदले प्रधानमन्त्री बालेन शाह र सभामुख डिपी अर्याल विरुद्ध अशिष्ट ढङ्गले प्रस्तुत हुँदै संसदमा उग्रता प्रस्तुत गरेपछि सत्तापक्षीय दल राज्यसभाकी सांसद आशिका तामाङ आक्रोशित भएकी थिइन्। प्रधानमन्त्री बालेन शाहले आकस्मिक रूपमा प्रश्नको जवाब दिन बाहिरिएको भन्दै विपक्षी दलका केही सांसदले संसदमा भाँडभैलो सुरु गरेका थिए। उनीहरूले प्रधानमन्त्रीको सम्बोधन नियमावली विरुद्ध भएको भन्दै आपत्ति जनाएका थिए। लामो समयसम्म सांसद अवरोध भएपछि सोही क्रममा आशिका तामाङ आक्रोशित भएकी थिइन्। उनी आफ्नो सिटबाट उठेर अघिल्लो लहरतर्फ अघि बढेपछि उनलाई राज्यसभाकै सांसदले रोकेका थिए। केही बेर उनी बैठक कक्षबाट बाहिरिएर फर्किएकी छन्।
दर्शकवृन्द, विपक्षी दलका सांसदले आकस्मिक रूपमा प्रतिनिधि सभा प्रधानमन्त्री संसदमा प्रश्न जवाब दिने विषयमा प्रश्न उठाएका छन्। संसद नियमावली नै नभएको व्यवस्था देखाएर प्रधानमन्त्रीले सांसदहरू प्रश्न उत्तरका लागि समय दिएको भन्दै विपक्षी दलका सांसदहरूले आपत्ति जनाएका छन्। प्रधानमन्त्री सदनमा उपस्थित हुनुको सकारात्मक विषय भए पनि प्रधानमन्त्री प्रश्न उत्तर नियमावली अनुसार नभएको भन्दै आक्रोश व्यक्त गरेका थिए। प्रधानमन्त्री सम्बोधनपछि विपक्षी सांसदले आपत्ति जनाएपछि सत्तापक्ष दलका सांसद आक्रोशित भएका थिए। त्यसपछि सभामुख डोल प्रसादले केही सांसदहरूको नामै लिएर मर्यादामा बस्ने पटक पटक निर्देशन दिएका थिए। उनीहरूले विपक्षी सांसदहरूको गतिविधिले आफ्नो गम्भीर ध्यान आकर्षण भएको समेत बताएका थिए। त्यस्तै बैठक विपक्षी सांसदहरूले प्रधानमन्त्रीले नेपालले पनि भारतको जग्गा मिचेको भन्ने जवाब तथ्यहीन भएको भन्दै जवाफ माग गरेका छन्। यो सँगै दर्शकवृन्द तरङ्ग फैलिएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। भारत पश्चिम बङ्गाल राज्यमा अल इन्डिया तृणमूल काङ्ग्रेस टिएमसीका सांसद कल्याण बनर्जीमाथि आइतबार हुगली जिल्लाको चन्दीतलाई प्रहरी चौकी बाहिर प्रदर्शनकारी भिडले आक्रमण गरेको छ। दर्शक, उनले घटनामा आफ्नो टाउकोमा चोट लागेको रगत भएको दावी गरेका छन्। सांसद बनर्जी टिएमसी कार्यकर्ताहरूले विधानसभा निर्वाचनपछि पक्राउ गरेको विरोधमा ज्ञापन पत्र बुझाउन प्रहरी चौकी पुगेका थिए। त्यही क्रममा केही व्यक्तिहरूले कालो झन्डा देखाउँदै उनको विरोध गरेका थिए। प्रत्यक्षदर्शीका अनुसार विरोध प्रदर्शन चर्किँदै जाँदा भिडले चोर भन्दै नाराबाजी गरेको थियो। त्यसपछि अवस्था तनावपूर्ण बनेको थियो। घटनापछि सञ्चारकर्मीसँग कुरा गर्दै सांसद बनर्जीले भने, यो सबै प्रहरीकै सामुन्ने भयो, मेरो टाउकोमा प्रहार गरियो र रगत बगिरहेको छ। उनले यस घटनाका लागि भारतीय जनता पार्टी भाजपाका समर्थकहरूलाई जिम्मेवार ठहर गरेका छन्। चोट लागेपछि उनको टाउको पछाडिको भागमा कपडा राखेको अवस्थामा देखिएका थिए। घटनापछि उनले प्रहरी प्रशासन कुनै प्रभावकारी कदम नचालेको आरोप लगाउँदै प्रहरी चौकी अगाडि धरना समेत दिएका थिए। उनले टिएमसी माथि भइरहेको भाजपा प्रायोजित आक्रमण विरुद्ध आन्दोलन जारी रहने चेतावनी दिएका छन्। यो घटना भएको एक दिन अघि मात्रै टिएमसीका वरिष्ठ नेता अभिषेक बनर्जीमाथि पनि दक्षिण 24 परगना जिल्लाको सोनापुर क्षेत्रमा दुर्व्यवहार भएको थियो। उनी निर्वाचनपछिको हिंसामा प्रभावित परिवारलाई भेट्न पुगेका बेला स्थानीय बासिन्दाले विरोध प्रदर्शन गरेका थिए। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको सभापति रवि लामिछाने भोलि जेठ 18 गते भारत भ्रमण जाँदैछन्। भाजपा अध्यक्ष नितिन नवीनको औपचारिक निमन्त्रणमा लामिछाने 3 दिने भारत भ्रमण जान लागेका हुन्। जेठ 18 गते नयाँ दिल्ली प्रस्थान गर्ने लामिछाने नेतृत्वको प्रतिनिधिमण्डलले भारतीय राजनीतिक तथा कूटनीतिक नेतृत्वसँग उच्चस्तरीय भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। राजसभा स्रोतका अनुसार लामिछानेको भ्रमण टोली लामिछाने पत्नी निकिता पौडेल, स्वकीय सचिव अविनाश आचार्य, सहमहामन्त्री विपिन आचार्य र विदेश विभागका प्रमुख दीपक बोहरा रहेका छन्। लामिछाने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग उच्चस्तरीय भेटवार्ता गर्नेछन्। भारतीय विदेश मन्त्री एस जयशङ्कर लगायत अन्य मन्त्रीहरूसँग समेत भेटवार्ता गर्नेछन्। जेठ 19 गते भाजपा मुख्यालय हुने कार्यक्रममा भाजपा अध्यक्ष नितिन नवीनले लामिछानेलाई स्वागत गर्ने कार्यक्रम तय भएको छ। स्रोतका अनुसार प्रधानमन्त्री बालेन शाह र लामिछानेबीच भ्रमणका विषयमा निरन्तर संवाद भइरहेको छ। प्रतिनिधिमण्डल जेठ 20 गते स्वदेश फर्किने कार्यक्रम रहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाहको आलोचना गरेका छन्। आइतबारको प्रतिनिधि सभा बैठकमा सांसदले सोधेको प्रश्न जवाब दिने क्रममा प्रधानमन्त्री शाहले नेपालले भारतको सीमा मिचेको भन्ने अभिव्यक्ति दिएपछि साम्पाङले उनको आलोचना गर्दै हुतियार भएको टिप्पणी गरेका छन्। साम्पाङले आफ्नो सामाजिक सञ्जालमा त भनेका छन्, प्रमले त नेपाल भारतको भूमि मिचेको रहेछ भनेको हुतियार भन्दै आक्रोश पोखेका छन्। दर्शकवृन्द आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहले आइतबार संसदमा दिएको विवादास्पद अभिव्यक्तिलाई लिएर भारतीय सञ्चार माध्यमले प्राथमिकता साथ प्रकाशन गरेका छन्। शाहले भारतले नेपाल भूमि मिचेको मात्र नभई नेपालले भारतको भूमि मिचेको कुरा आफू प्रधानमन्त्री भएपछि थाहा पाएको बताएका हुन्। नवभारत टाइम्स अनलाइन संस्करणले यस विषयमा समाचार बनाएको छ। नेपाल भारत सीमा विवाद बेलायतको मध्यस्थ खोजेको भन्ने एङ्गल दिएर लिड बनाइएको छ। त्यससँगै उसले नेपाल भारतको भूमि मिचेको भन्ने प्रधानमन्त्रीको अभिव्यक्तिलाई स्थान दिएको छ। त्यस्तै बीबीसी हिन्दी अनलाइन खबर संस्करणले नेपालले पनि भारतीय क्षेत्र अतिक्रमण गरेको भन्ने प्रधानमन्त्री शाहको भनाइलाई लिड बनाएको छ। दुवै पक्ष बसेर यस विषयमा कुराकानी गर्नुपर्ने उनको भनाइलाई उक्त सञ्चार माध्यमले उनले गरेका छन् भने तरङ्ग फैलिएको छ बालेन शाहको भनाइप्रति।